समय 7 बजेको छ। करिब हामी 5 बजेर 15 मिनटमा पोखराबाट हिँडेको थियौँ। अनि त्यहाँ हल्का पङ्क्चर बनाएर बाइक, अनि त्यहाँबाट चाहिँ हामी पोखराबाट डुम्रे भएर लमजुङ नआएर हामी चाहिँ पोखराबाट तालखोला हुँदै बेगनास हुँदै अनि अहिलेको यो मध्य पहाडी लोकमार्ग हुँदै अहिले हामी लमजुङमा आइपुगेका छौँ, सुन्दर बजारमा, जहाँ चाहिँ आइएएस लमजुङ एग्रिकल्चर पढाइ हुन्छ। साथ भयो, लमजुङ आइपुग्यो। लमजुङ क्याम्पस यता रहेको छु। पहिले र अहिलेमा के कतिको फरक पाउनुभयो त यो ठाउँ?
धेरै फरक छ नि, आकाशको फरक मिलेको छ मैले।
के के कुरा हुन्छ? जस्तै यहाँ चाहिँ पूर्वाधारहरू रोडमा अनि
रोडमा भयो, सबभन्दा त रोडमा भयो। यो मार्ग बनेकै थिएन, त्यो ढुङ्गा ढुङ्गा कस्तो थियो गाह्रो।
अनि यहाँबाट चाहिँ आइएएस कलेज चाहिँ कति टाढा छ?
कति छ त्यो बाटो 2-3 किलोमिटर हो।
यता बायाँ जानुपर्छ कि दायाँ जानुपर्छ? बायाँ जानुपर्छ। बायाँबाट कति किलोमिटर? मिटर कि किलोमिटर?
कलेज चाहिँ कलेज होला 3-4 किलोमिटर।
ए, ऊ त्यहाँ लाइट बलिरहेको के हो त्यो? त्यहीँ कलेज हो?
माथि तलै हो हाम्रो।
तलै हो कलेज चाहिँ? ए, अझै बेसमा छ। अनि त्यहाँ चाहिँ कति छ जग्गा जमिन कलेजको?
खै थाहा छैन त्यो।
तपाईँहरूको प्र्याक्टिकल गर्ने जग्गा जमिन कति थियो र कलेजको?
यति भन्ने थाहा छैन कलेजको।
त्यही तल प्लेन एरिया नै थियो।
प्लेन एरिया पनि थियो, अलिकति हाइटमा पनि थियो।
अनि तपाईँको रुम चाहिँ कता थियो?
मेरो रुम अब आउँछ।
ए, अब आउने बाटोमा हो।
बाटोमा पर्छ।
यहाँ आउनुहुन्थ्यो किन पहिला यो जङ्सनमा ट्रायङ्गल?
आउँथ्यो, आउँथ्यो। यहाँ आउँथ्यो, माथिसम्म गइन्थ्यो।
हामी लमजुङको आइएएस क्याम्पसमा रहेका छौँ। अनि यहाँ चाहिँ क्वार्टरहरू रहेको छ सरहरूको, प्रोफेसरहरूको। उहाँ चाहिँ सर हुनुहुन्छ। यो झुलुङ्गे पुल पारी कुन ठाउँ? तनहुँ। यो झुलुङ्गे पुलले चाहिँ दुईटा जिल्लालाई जोड्ने गरेको छ, लमजुङ यता भनेपछि उता तनहुँ। र यो झुलुङ्गे पछि चाहिँ गाडीहरूको लागि यतातिर पुलहरू बनाइसकेको छ। यो पुल बनाएको कति वर्ष भयो? पक्की पुल। भनेपछि 2-3 वर्ष भएछ यो बनाएको। यहाँ तल खोला छेउको जग्गाहरूमा मकैहरू लगाइएको छ। यहाँ तल कटेज रहेको छ।
यो घर अगाडि रोक्नु।
छ यताबाट तल चाहिँ झुलुङ्गे पुल र पक्की ब्रिज रहेको छ तनहुँ जाने। र यो चाहिँ आइएएस कलेजमा पढ्ने स्टुडेन्टहरूको सैनिक टोल खाजाघर, सुन्दर बजार नगरपालिका 6 लमजुङ पट्टि खाजाघर रहेको छ।
भेटघाट गर्न आएको नि।
यो रहेको छ एभोकाडोको रुख।
तिम्रो कलेज जान्छु भनेर हामी दुईजना मात्र हुने कि भनेर सोध्दा थियौँ।
परीक्षा शाखा रहेको छ यो। स्वतन्त्र विद्यार्थी युनियन, अब त यो पनि हट्यो होला नि त।
यो अडिटोरियम हल।
अडिटोरियम हल रहेको छ यो चाहिँ।
तेरी तोड़ गई है, सांसें भी अब रुक सी गई हैं। तू ही मेरी दुनिया थी कभी, अब दुनिया ही वीरान सी लगती है। ना कॉल तेरा ना मैसेज है, बस दिल में एक अंधेरा सा। खामोशी तेरी कह रही है, तू सच में मेरा नहीं रहा।
होस्टेलमा मान्छे बस्नै बस्छ।
ल सर, ल हामी भेटौँला फेरि है त। ल ल, राम्रै जाऊ।
हामी बसेको क्वार्टर चाहिँ यो रहेको छ। लमजुङ क्याम्पसको परिसरभित्र सम्पूर्ण ठाउँ घुमफिर गरेर अब हामी यहाँबाट लमजुङ क्याम्पसबाट चाहिँ अब हामी भरतपुरतिरको लागि यात्रा सुरु गर्नेछौँ। हाम्रो बाइक रेडी भइसकेको छ प्याक गरेर, अब हामी लाग्नेछौँ।